टिकटकै बन्द गर्दा पनि यो लेभलको विरोध किन भएन?
हुन्छ अहिले होइन, हामी रचनात्मक अराजक होइन।
सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ? यो कुरा चपाएर होइन कि मन्त्री के अरे मान्यज्यू, एकदम खुलेर।
सुन तपाईँले अराजक होइन, खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसैले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
सरकार गठन भएदेखि नै बाहिर बोल्ने बित्तिकै, टी-सर्ट लाउने बित्तिकै, अर्को गर्ने बित्तिकै सरकारले जुन खालको रेस्पोन्स गरेको छ नि, एउटा त्यो रेस्पोन्स दिँदाखेरि पनि एकदम मान्छेमा आशंका जन्मिएको छ। तर यो सबैको समाधान के हो भन्दा दण्ड सजाय हो भन्ने गरेर जुन लिएर आएको छ। सामाजिक सञ्जालको विधेयक ड्राफ्ट गरेको कुरा साँचो कुरा हो।
तपाईँको ड्राफ्ट यो होइन।
हिजो होइन, मेरो ड्राफ्ट यो त हुनै सक्दैन नि, कसरी हुन्छ र? पृथ्वी सुब्बा गुरुङको नाम छ त्यहाँ त, अहिलेका बाल बाल सञ्चार मन्त्रीको नाम छ, रेखा शर्मा नाम भइदिए भए त्यो भन्न सकिन्थ्यो होइन।
अनि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नुभयो होला अध्यक्षज्यू।
त्यसो त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।
हस्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
ओलीजीले अब नागरिकलाई बोल्नै बन्देज लाउन खोजेको हो त तपाईँहरूले भने जस्तै?
नै यस्तो भयो कि यहाँ अहिले कस्तो छ, अब सरकारको जवाफ मैले के देख्छु भने नि, कुनै पनि विषयमा प्रश्न उठ्यो भने हिजो तिमीले के गरेको थियौ भने उत्तर त्यो हुँदैन कि, उत्तर त्यो गर्नु हुँदैन। अनि कुनै पनि प्रश्नको कुनै पनि प्रश्न उठ्यो भने प्रश्नको जवाफ दिनुपर्छ कि, प्रश्नको जवाफ अर्को व्यक्तितिर तेर्सने कुरा होइन नि।
तपाईँको नेताले त सुन्न समेत आउनु भएन क्या उहाँ।
तपाईँले अघि भन्नुभयो जस्तो, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, टिकटक किन बन्द गर्यो, टिकटक किन बन्द गरियो भन्ने बेला त्यही बेरै भनिएको छ नि त, हामीले त्यही बेरै भनिएको छ। त्यो कुरा बाहिर थोरै चर्चा पनि भएको छ र त्यति धेरै टिकटक बन्द हुँदा समेत पनि त्यति धेरै विरोध थिएन। किन किन होइन, सुन्ने होइन, उहाँहरूको होइन ठिक छ होइन, त्यो उहाँहरूले मैले के भन्न खोजेको छु भने टिकटकै बन्द गर्दा पनि यो लेभलको विरोध किन भएन?
उहाँले त के भन्नु भन्दाखेरि टिकटक तपाईँहरूले बन्द गर्नुभयो, हामीले खोल्यौँ।
सरकारले आफैले कार्यसूचीबाट हटाएको हो, हामीले होइन। अब सरकारले कार्यसूचीबाट हटाइसकेपछि अब जहिले ल्याउँछ हामी निर्णय गर्छौँ।
निर्णय त प्रस्तुत गर्दा तपाईँहरूको चाहिँ स्ट्यान्ड चाहिँ के हुन्छ?
हाम्रो कार्य होइन, हाम्रो निर्णय भएपछि त्यही हाम्रो धारणा हुन्छ अहिले नै।
हजुरको धारणा मात्रै कि निर्णय त तपाईँहरूको कुरा भयो। सकारात्मक कि नकारात्मक अध्यादेश कस्तो छ?
होइन, हामी रचनात्मक हौँ, हामी चाहिँ कुनै अराजक होइन।
यो कुरा चपाएर होइन कि मन्त्री के अरे मान्यज्यू, एकदम खुलेर।
सुन तपाईँले अराजक होइन, खुलेर भन्दा पनि हामी त्यसमा छलफल गर्दैछौँ, छलफल चल्दैछ। यहाँ कार्यसूचीमा पढ्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
सत्ता बार्गेनिङको आरोप पनि लाग्यो यो बिचमा, केही छ यहाँहरूको भन्नु?
यो चाहिँ कुन होइन, यो चाहिँ के छ भन्दाखेरि यो प्रोपागेन्डा वार हो है। यो चाहिँ के हो भन्दाखेरि नभएका कुरालाई मनगढन्ते ढङ्गले पारेर यो भ्रमित गर्नलाई जनतालाई, देशलाई प्रोपागेन्डा वार चलाएको हो।
अनुरोध चाहिँ राम्रैसँग आइरहेको हो यहाँहरूलाई, अनुरोध चाहिँ राम्रैसँग गरिरहेको सत्ता पक्षले पास गर्नको लागि सहयोग गर्नुहोस् भनेर सहयोग चाहिँ
प्रधानमन्त्रीले तपाईँसँग आश गरिरहनु भएको छ फेरि।
होइन, उहाँहरूको चाहिँ के सहयोग मान्नु त स्वाभाविक हो भने ल्याएपछि प्रस्ताव त पास गराउनु पऱ्यो नि त।
मागिरहेको हो।
हामी छलफल गरेर जवाब दिन्छौँ भने अब त्यति भएको कुरा हो।
हजुर त अध्ययनै गर्नुभयो, प्रतिवेदन नै बुझायो तपाईँहरूले गठन गरेको कार्यदलले, कमसेकम धारणा त बन्यो होला नि अध्यादेश ठिकै रहेछ, रचनात्मक रहेछ कि यहाँ चाहिँ केही सुधार गर्नुपर्ने अथवा चाहिँ सशङ्कित हुने खालको केही छ, केही त बुझ्नुभयो होला अध्यक्षज्यू।
त्यसो त्यो निष्कर्षमा हामी पुग्दैछौँ।
सार्वभौम जनताले त्यति जान्न पाउनु त अधिकार हो त।
एकदम जान्नु, तपाईँ धैर्य राख्नु, सबै कुरा अगाडि आउँछ।
हस्।
जुन अध्यादेश माओवादी स्वयं आफैले लिएर आएको थियो, सरकारमा हुँदाखेरि टिकटक ब्यान गर्ने, अहिले चाहिँ तपाईँहरूले ड्राफ्ट गर्नुभएको अरे, तपाईँकै पालामा ड्राफ्ट भएको अरे अझ त्यहाँ माथि त मान्नुहुन्छ?
अध्यादेश यस्तो भयो, यो सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका हामीले त्यतिखेर 80 सालमा जारी गरेका छौँ। यो सबैका सामु छर्लङ्ग छ, त्यसमा केही विषय छ भन्ने कुरा होइन। अनि सामाजिक सञ्जाल विधेयकमा हामीले लामो समय काम गऱ्यौँ मन्त्रालयमा। काम गरिसके पछाडि हामीले क्याबिनेटसम्म पुऱ्यायौँ, तर त्यो क्याबिनेटमा छलफल हुने त्यो प्रक्रिया बाँकी नै थियो होइन। अब हाम्रो एउटा नियमावलीको व्यवस्था अनुसार सरकार परिवर्तन भएपछि स्वतः मन्त्रालयमा फर्केर आयो। र म सबैसँग के आग्रह गर्न चाहन्छु तपाईँहरू मार्फत भने, अब यसलाई कम्पेरिजन गरेर अध्ययन गर्न पऱ्यो कि यत्तिकै बाहिर आएका कुराहरूमा यो हो कि त्यो हो कि, तैँले ड्राफ्ट गरे कसले ड्राफ्ट गरे भन्ने भन्दा पनि अब सरकारले हामीले गरेको ड्राफ्टलाई ल्याएर दर्ता गर्यो त अनि यस्तो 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 यसरी बुझ्ने सरकारको काम के भयो त होइन?
रेखा शर्माले बनाएको ड्राफ्ट नेकपा एमाले ल्याएर पेश गर्दैन, दर्ता गर्दैन।
दर्ता गर्यो होइन, पेस गर्दैन, पहिलो कुरा। अर्को कुरा म के भन्न चाहन्छु भन्नुहुन्छ भने सामाजिक सञ्जाललाई व्यवस्थापन गर्ने यो के अरे कानुन जरुरी छ, त्यो कुरामा केही अन्यथा छैन होइन। तर कुरा के हो त भन्नुहुन्छ भने कानुनभित्रका कन्टेन्ट के छन् भन्ने कुरा मुख्य कुरा हो कि त्यहाँ कन्टेन्टमा चाहिँ हामीले कानुन बनाइरहँदाखेरिमा संविधान प्रदत्त अधिकारहरूमाथि कति पनि सङ्कुचित नहुन् भन्ने कुरामा ध्यान दिनुपर्नेछ। र मलाई के लाग्छ भन्नुहुन्छ भने यसमा बढीभन्दा बढी सामाजिक सञ्जालमा विकृति विसङ्गति पनि छन्, छैनन् भन्ने कुरा होइन, तर यो हामीले जतिभन्दा जति सक्यो बढी यो सामाजिक सचेतनाका कार्यक्रमहरू सञ्चालन गरेर त्यसलाई रोक्नुपर्छ होइन। तर हाम्रोमा अहिले कस्तो देखियो भने दण्ड पानै पछि दण्ड सजायका जति पनि कडा व्यवस्था गरिएका छन्, लाखभन्दा कम छैनन्, त्यो दण्ड सजायले मात्रै समस्याको समाधान हुँदैन।
लाखभन्दा कम छैन।
त्यसकारण यसले फेरि हाम्रो कतै हामीले असाध्यै दुःख मेहनत गरेर बलिदान गरेर प्राप्त गरेको अभिव्यक्तिको स्वतन्त्रतामाथि कतै सङ्कुचना पर्छ कि भन्ने एकातिरको हामीलाई छ। र त्यो किन पनि छ भन्नुहुन्छ भने सरकार गठन भएदेखि नै बाहिर बोल्ने बित्तिकै, टी सर्ट लाउने बित्तिकै, अर्को गर्ने बित्तिकै सरकारले जुन खालको रेस्पोन्स गरेको छ नि, एउटा त्यो रेस्पोन्स दिँदाखेरि पनि एकदम मान्छेमा आशंका जन्मिएको छ। म तपाईँसँग के भन्न चाहन्छु भन्नुहुन्छ भने हामीले निर्देशिका जारी गर्दै गर्दा हामीलाई चारैतिर स्वागत प्राप्त भएको थियो होइन। र सामाजिक सञ्जाल सम्बन्धी कानुन बनाउनु पर्छ भनेर मन्त्रालयमा यति धेरै स्वयं तपाईँहरू मिडियाकर्मीहरूकै तर्फबाट पनि त्यो खालको एउटा मैले एकदमै प्रोत्साहित भइरहेको थिएँ। र त्यो बनाउने बेलामा हामीले अब त्यति बेला पनि मैले भनेको थिएँ र अहिले पनि मेरो मान्यता के हो भन्नुहुन्छ भने ठिक हो, त्यही भनेको त नि, नियमन मात्रै पनि होइन, होइन होइन नियन्त्रणको त कुरै भएन, अझ त्योभन्दा बढी स्वनियमन होइन, स्वनियमन त्यसपछि नियमन हो र नियमनका नाममा नियन्त्रण गरिनु चाहिँ बेठिक हुन्छ।
हामीले त नियमनको पक्षमा बोलेको हो, नियन्त्रणको पक्षमा हामी बोल्न सक्दैनौँ, बोल्दैनौँ पनि।
त्यसकारण हामीले हाम्रो सैद्धान्तिक मान्यता नै के थियो भने सामाजिक सञ्जाल लगायतका जति पनि एउटा प्लेटफर्महरू छन् सबैले एउटा स्वनियमनका त्यहाँ जुन उहाँहरूसँग जुन हुन्छ अनि एल्गोरिदम फिट गर्ने भन्ने हुन्छ तिनीहरू फिट गरेर आउनु पर्यो, नेपालमा दर्ता हुनु पर्यो, फोकल पर्सन तोकिनु पर्यो र प्रयोगकर्ताहरूले पनि अब त्यसलाई अलिक व्यवस्थित र मर्यादित ढङ्गले प्रयोग गर्नु पर्यो भन्ने कुरा ठिक हो। तर त्यो कसरी भन्दाखेरि त्यो बढीभन्दा बढी सामाजिक चेतना अभिवृद्धि गरेर त्यसलाई बढीभन्दा बढी हाम्रो मिडियाहरूको परिचालन गरेर गर्नुपर्छ भन्ने कुरा थियो। तर यो सबैको समाधान के हो भन्दा दण्ड सजाय हो भन्ने गरेर जुन लिएर आएको छ, सामाजिक सञ्जाल विधेयक ड्राफ्ट गरेको कुरा साँचो कुरा हो, तर यही कन्टेन्टमा यही रूपमा हिजै बनाएको हो भन्ने हो भने सरकारको त इमोरल कुरा हुन्छ कि हिजो होइन मेरो ड्राफ्ट यो त हुनै सक्दैन नि, कसरी हुन्छ र?
तपाईँको ड्राफ्ट यो होइन।
पृथ्वी सुब्बा गुरुङको नाम छ त्यहाँ त, अहिलेका बालवाला सञ्चार मन्त्रीको नाम छ, रेखा शर्मा नाम भइदिए भए त्यो भन्न सकिन्थ्यो होइन। तर के हो भन्नुहुन्छ भने यसलाई चाहिँ फेरि फेरि पनि संसदमा आइ नै सक्यो, यसलाई करेक्सन गर्नुपर्छ, परिमार्जन गर्नुपर्छ, पुनर्लेखन आवश्यक पर्छ भने पुनर्लेखन गर्नुपर्छ, तर अभिव्यक्तिको स्वतन्त्रतामाथि कतै पनि सङ्कुचन गरिनुहुन्न भन्ने हाम्रो धारणा हो।
ओलीजीले अब नागरिकलाई बोल्नै बन्देज लाउन खोजेको हो त तपाईँहरूले भने जस्तै?
नै यस्तो भयो कि यहाँ अहिले कस्तो छ, अब सरकारको जवाफ मैले के देख्छु भने नि, कुनै पनि विषयमा प्रश्न उठ्यो भने हिजो तिमीले के गरेको थियौ भने उत्तर त्यो हुँदैन कि, उत्तर त्यो गर्नु हुँदैन। अनि कुनै पनि प्रश्नको कुनै पनि प्रश्न उठ्यो भने प्रश्नको जवाफ दिनुपर्छ कि, प्रश्नको जवाफ अर्को व्यक्तितिर तेर्सने कुरा होइन नि।
तपाईँको नेताले त सुन्न समेत आउनु भएन क्या उहाँ।
तपाईँले अघि भन्नुभयो जस्तो, तपाईँले अघि भन्दै हुनुहुन्थ्यो होइन, टिकटक किन बन्द गर्यो, टिकटक किन बन्द गरियो भन्ने बेला त्यही बेरै भनिएको छ नि त, हामीले त्यही बेरै भनिएको छ, त्यो कुरा बाहिर थोरै चर्चा पनि भएको छ र त्यति धेरै टिकटक बन्द हुँदा समेत पनि त्यति धेरै विरोध थिएन। किन किन होइन सुन्ने होइन उहाँहरूको होइन ठिक छ होइन, त्यो उहाँहरूले मैले के भन्न खोजेको छु भने टिकटकै बन्द गर्दा पनि यो लेभलको विरोध किन भएन भन्दा त्यो एउटा कुनै मान्यतामा आधारित थियो, त्यो स्वनियमनमा आधारित थियो।
उहाँले त के भन्नु भन्दाखेरि टिकटक तपाईँहरूले बन्द गर्नुभयो, हामीले खोल्यौँ।
टिकटकसँग पटक पटक हामीले आग्रह गरेका थियौँ होइन, त्यो सबै कुरा नहुँदाखेरिमा एउटा केही समयलाई हामीले ब्यान गरेर गएका थियौँ, त्यो कुरा साँचो कुरा हो। तर किन विरोध भएन त भन्दाखेरि सरकारप्रति जनताको, नागरिकको, मिडियाको भरोसा थियो, भरोसा थियो।
आस्था थियो।
किन भरोसा थियो भने सरकारले यति आग्रह पूर्वाग्रह तरिकाले कसैलाई केही गर्दैन है भन्ने कुरा हामीले जस्टिफाई गरेका थियौँ। तर अहिले किन यस्तो भइरहेको छ भने मलाई के लाग्छ भन्नुहुन्छ भने अहिले मान्छे बोलेका आधारमा, सरकारको आलोचना गरेका आधारमा जेल जानुपर्ने अवस्था बनिरहेको छ। व्यवहारमा त्यो हुने, कानुन यस्तो आउने भन्दाखेरि आम रूपमा आशंका पैदा भएको हो भन्ने मलाई लाग्छ। यसलाई सरकारले नै जवाफ दिनुपर्छ।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
अब खाउँ भने कसको अनुहार, नखाउँ भने दिनभरिको शिकार भनेको जस्तो भएको छ सरकारलाई। अब यो अहिलेको प्रधानमन्त्री अलि यो प्राविधिक रूपमा जोड घटाउ हिसाब किताब अलि गर्न जान्ने नै भनेर एउटा भाष्य जस्तो स्थापित थियो। अलि प्राविधिक, आफै कहिले मादल बजाउने, गिटार बजाउने, सोसल साइटहरू पनि आफैले ह्यान्डल गर्ने। तपाईँहरूले देखिहाल्नुभयो यहाँ विपक्षी दलको नेताको मन्तव्य सुन्न छोडेर टिकटकरहरूसँग गफ गरेर बस्ने, अलि प्राविधिक टाइपको हो उहाँको। तर यसपालि चाहिँ के खुस्क्यो अब यो बुझ्न बाँकी छ, के गणित बिग्रिएको हो। तर जे होस् उहाँहरूलाई अब यो दिनभरिको शिकार छ, खाउँ भने चाहिँ फेरि के जातिको अनुहार जस्तो भएको छ, उहाँहरूलाई घाँडो भएको छ अहिले यो अध्यादेश। त्यो त सार्वजनिक रूपमै आइसक्यो नि।
त स्वाभाविक रूपमा हामीसँग यहीँ अनौपचारिक रूपमा भेट हुँदा सत्तापक्षका मान्यजीहरूले ल यसो गरौँ भनिराख्नु भएकै छ भन्दा उहाँहरूको चौतर्फी हारगुहार चलिराखेको छ। तर उहाँहरूलाई के थाहा छ भने प्रमुख प्रतिपक्षले अहिले त्यतातिर कुनै नजर लगाएको छैन, यसलाई हामी सकेसम्म अस्वीकार गर्ने हो, डिफ्युज गर्ने हो, भएन भने हामी पोलिटिकल्ली चाहिँ विधि प्रक्रिया मूल्य मान्यताका हिसाबले यो विधि सम्मत छैन भनेर र कन्टेन्टका हिसाबले नि भूमि लगायतका सिधै गिरिबन्धु टी स्टेटसँग ताकेर किटेर जे आएको छ त्यसलाई कन्टेन्टका हिसाबले पनि विधि पद्धतिका हिसाबले पनि जबरजस्त पोलिटिकल स्ट्यान्ड चाहिँ हामी कायम गर्छौँ।
विधि पद्धतिका हिसाबले त नेकपा माओवादी केन्द्र अस्वीकार गर्ने नैतिक त्यो हैसियत राख्दैन भनेर सत्ता पक्षकाहरूले दाबी गरिरहनु भएको छ नि, तपाईँहरूले नै अध्यादेश ल्याएकै हो भन्ने कुरो।
हामीले नै ल्याएको हो, भोलि हामी सरकारमा आउँदा ल्याउन पर्ने पनि हुनसक्छ। संविधानले व्यवस्था गरेको चाहिँ स्थिति के हो भने संसद चल्न नसक्ने तर तत्कालका लागि केही न केही गाँठो फुकाउनु पर्ने सङ्कटकालीन स्थितिका लागि परिकल्पना गरिएको हो। यहाँ त एउटा होइन, दुईटा होइन, छ छवटा अध्यादेश र 32वटा चाहिँ जे विधेयकहरू छन्, यो त संसदीय परम्पराको मूल्य मान्यताका लागि त धज्जी उडाउने काम हो नि। कोभिड आएको भए, बाढी पहिरो आएको भए, ठुलो विपत्तिको स्थिति सामना गरिराख्न परेको जस बेलामा चाहिँ संसद चलाउन सकिँदैन र उता कानुनको अभावका कारण नागरिकले जनताले शास्ति बेहोरिराख्न परेको होस् भन्दा गिरिबन्धुका यतिका वर्षसम्म मुद्दा मामेला झमेला छ, त्यसलाई चोख्याउनका लागि ताकेर किटेर ल्याउनु भएको छ उहाँहरूले भन्दा उहाँहरूले आजका दिनमा ल्याउनु भएको, मैले अघि भने नि एउटा होइन, दुईटा होइन, छवटा अध्यादेश 32वटा चाहिँ विधेयकहरू ल्याउनु भएको छ भन्दा हामीले त्यस्तो अनैतिक हरकत कहिले गरेका छौँ? संसद नचलेका बेलामा, कानुन नभएर जनताले नागरिकले दुःख पाएका बेलामा गाँठो फुकाएको त्यो अवस्थाका लागि संवैधानिक व्यवस्था गरिएको, अहिले पनि त्यो परिस्थिति हो र एउटा दुईटा ल्याएर तत्काल चाहिँ केही न केही गाँठो फुकाउँ भन्ने हो भने हामीले त्यो अध्यादेशको त्यो बाटोलाई विरोध गरेका छैनौँ। फेरि म ठुलो स्वरले तपाईँहरू सबै मार्फत नेपाली जनतालाई अपिल गर्न चाहन्छु कि एउटा होइन, छ छवटा अध्यादेश 32-32वटा चाहिँ विधेयकहरू त्यहाँ छ। मलाई लाग्छ मन्त्रीजीहरूलाई नै कतिवटा कुनमा चाहिँ विधेयकमा के, कुन अध्यादेशमा के विधेयक छ भन्ने अलमल छ। त्यसैले यसरी हेर्दा यो चाहिँ विधि मूल्य मान्यता र संसदीय अभ्यासका हिसाबले चाहिँ लोकतन्त्रमाथिको हमला हो, निरङ्कुश शैलीमा शासन व्यवस्था सञ्चालन गर्ने निरङ्कुश सोच हो। यसको त जमेर डटेर हामी संसदभित्र प्रतिवाद गर्छौँ।
भनेको प्रस्ताव चाहिँ तपाईँहरू मार्फत पनि आइरहेको छ होइन, मिलेर जाउँ, हामीलाई दिनु पर्यो, सहयोग चाहियो भनेर चाहिँ नि प्रस्ताव तपाईँहरू उपमहासचिव मात्र होइन कि तपाईँहरू सांसदहरूलाई नै भनिँदैछ, अनुरोध गरिँदैछ।
अब उहाँहरूले मुख्यमन्त्रीको कार्डै खोलिसक्नुभयो, त्यसपछि अब सङ्घका दुईटा दुईटा मन्त्रीहरूको चाहिँ डिमान्ड बढेर गयो भन्ने छ। त्यस पछाडि अब मन्त्री निकालौँ, त्यहाँ पार्टीभित्रका गुटहरूका चोचोमोचो भत्किन्छन् भन्दा पास नगरौँ, यसैमा नैतिक धरातलमा सरकार जोखिममा पर्ने जस्तो, पास गर्नलाई मुख्यमन्त्री र मन्त्री दिँदा नै नहुने जस्तो। त्यसैले यसरी हेर्दा यो त सरकार आफै खन्या खाल्टा आफै परिराखेको छ। त्यसैले हामीले त राजनीतिक रूपमा जमेर सशक्त ढङ्गले फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, एउटा संसदीय विधि मूल्य मान्यता र अभ्यासका हिसाबले प्रतिवाद गर्छौँ, अर्को चाहिँ त्यसभित्रका कन्टेनरमा चाहिँ हामी जबरजस्त ढङ्गले बहस गर्छौँ।
त्यो सबै आएका अध्यादेशहरूमा तपाईँको विमति हो कि भूमि विधेयकमा मात्रै विमति हो कि?
होइन, पहिलो त हामीले भन्यौँ यो विधि प्रक्रिया पद्धतिसङ्गत हिसाबले संसदीय अभ्यासका हिसाबले नै गलत छ। दोस्रो कुरा, अब पद्धतिसङ्गत ढङ्गले नै गलत भइसकेपछि त पहिला त पद्धति सच्याउनु पर्यो नि। सबभन्दा बुद्धिमानी के हुन्छ भने सरकारले थपक्क यो चाहिँ अध्यादेश फिर्ता लियोस्, अध्यादेश फिर्ता लिएर चाहिँ फास्ट ट्र्याकबाट कानुन बनाउनका लागि अगाडि जाओस्। उसको सङ्कट पनि हल हुन्छ। अहिले उसलाई जे सङ्कट परिराखेको छ नि अहिले सङ्ख्या र अङ्कगणितको राष्ट्रिय सभामा, त्यो सङ्कट पनि हल हुन्छ। यतापट्टि हामीले भने विधि पनि स्थापित हुन्छ, फास्ट ट्र्याकमा उसले चाहिँ यहाँ मतलब विधेयकहरू ल्याओस्, त्यसका लागि प्रतिपक्षले सहयोग गर्छ।
भोलिको दिनमा चाहिँ मुख्यमन्त्री पायो अथवा चाहिँ बार्गेनिङ मिल्यो, अब चाहिँ अध्यादेश माओवादीकै समर्थनमा चाहिँ पास हुने भयो भन्ने समाचार लेख्न पाइने सम्भावना अथवा आउने सम्भावना चाहिँ कतिको छ?
त्यो मनको लड्डु घिउसँग खाने भने जस्तो, त्योभन्दा अरू कुरा केही पनि छैन।
त्यो छैन।
त्यो मनको लड्डु घिउसँग खाने, अरू केही पनि छैन।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक चाहिँ आज राष्ट्रसभामा पेश गर्ने भन्ने कार्यसूचीमा देखिरहेको छ, यसमा के छ प्रतिक्रिया?
छ। त्यो चाहिँ प्रचण्ड नेतृत्वको सरकारका बेलामा स्वनियमनको स्पिरिट जे थियो त्यसलाई तोडमोड गरेर अहिले अङ्कुश लगाउने वाक स्वतन्त्रताका प्रति जे हमला गर्ने काम भएको छ, दलका नेताले पनि संसदमा भन्नुभएको छ, हामीले संसदीय दलबाट पनि त्यही निर्णय गरेका छौँ। त्यसलाई स्वनियमनकै दिशामा लैजानुपर्छ। फौजदारी अभियोग जस्तो गरी अपराधी करार गर्ने जे मूल स्पिरिट छ त्यो स्पिरिटको त हामी जमेर बहस गर्छौँ। धन्यवाद, धन्यवाद।